www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त हामी मनोरञ्जनको दुनियाँमा आबद्ध रहेका विभिन्न सेलिब्रेटीसँग जोडिन्छौँ र रोचक कुराकानी खोतल्ने गर्छौँ। आज पनि यो क्रम जारी रहेको छ। आज मसँग हुनुहुन्छ जय किशन बस्नेत, जसको नामै काफी छ, तर उहाँलाई हामी बढी ज्यादा कलाकारितामा आबद्ध भएको हिसाबले कलाकारको रूपमा चिन्छौँ। तर उहाँ विविध आयाम बोकेको व्यक्ति, विभिन्न विधा कलाकै विधामा रहेर काम गर्नुहुन्छ। लेखन होस्, निर्देशन होस् अथवा निर्माण होस्। र पछिल्लो समय धुम 2 उहाँ निर्मित निर्देशित चलचित्र आउँदैछ, जसमा उहाँले आफ्नो शीर्ष रोल पनि निभाउनु भएको छ। र साथमा एकजना नयाँ नयाँ नायिका देखिरहेको थिएँ ट्रेलरमा हेर्दाखेरि, त्यो यावत कुराहरू आज म खोतल्ने भएको छु। सर्वप्रथम जयसलाई हार्दिक स्वागत छ फिल्मी कुरा टिभीमा।
धन्यवाद श्यामजी, सब ठिकै छ।
के छ खबर, ठिक छ होइन? अब धुम 2 भन्ने बित्तिकै धुमको मलाई याद आइहाल्यो कि धुममा तपाईँले जसरी धुम मचाउनु भएको थियो त्यति बेलाको मार्केटमा पनि एउटा चाम धुमले निम्ति आएको हो र धुम 2 त्यही अपेक्षा गरेर दर्शक सायद आउलान्।
हजुर हजुर।
तर स्टार कास्टको हिसाबले यो पटक आफूले मात्र धान्नु भएको रहेछ। त्यति बेला विराज भट्ट थिए, रमित ढुङ्गाना होइन, अर्जुन कार्की
अर्जुन कार्की, सुरज आरडी, राजेश ढुङ्गाना धेरै हुनुहुन्थ्यो।
धेरै हुनुहुन्थ्यो। र नायिकाको कुरा गर्ने हो भने तपाईँको फेभरेट नायिका रेजिना उप्रेती हुनुहुन्थ्यो।
को? ए
झुकिनु हो क्या अब होइन?
होइन, म फेभरेट भने चाहिँ मेरो फेभरेट भन्दा नि सबैको फेभरेट भनौँ न।
फेभरेट हो,
जे मेरो होम प्रोडक्सनमा रेजिनाजी बढीमा हुनुहुन्थ्यो।
हुन्थ्यो। तपाईँको पहिलो रोजाइ नै रेजिना।
उहाँले खेलुन्जेल मैले फिल्म बनाउन्जेल मैले उहाँलाई नै लिएँ नायिका। मेरो फर्स्ट फिल्म मेरो मन पनि उहाँसँग नै थियो।
आहा
त्यसपछि मन, कर्णवीर, अग्निपथ, राजु राजाराम, बारुद, धुम, तथा साह्रै सब्जी पत्री जति पनि फिल्म छ मैले रेजिनाजीलाई नै लिएँ।
आहा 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 आहा।
अब अहिले उहाँ विवाह गर्नुभयो, नत्र यो धुमटुमा नि उहाँ नै हुनुहुन्थ्यो।
उहाँले विवाह गर्दा तपाईँलाई दुःख त लागेको छैन नि?
छैन छैन, होइन, म साइलेन्ट गरिदिँदैछु, मिल्छ र?
कसैको फोन आयो? ल उठाउनुहोस्, अहिले उठाउनुहोस्, कसको हो? मिल्छ
धुमटुको अहिले रिलिज छ, त्यसै क्रममा।
हो, गर्नुहोस्।
समीर, म एउटा इन्टरभ्यूमा छु, म फोन गरिहाल्छु।
र निकै रोचक कुराकानी हुनेवाला छ। हाम्रो यहाँ कुनै प्रवाह छैन, किनकि फोन आउँछ धुम 2 रिलिजको सङ्घारमा भइरहँदाखेरि।
मैले साइलेन्ट गरिदिएँ, साइलेन्ट गरिदिएँ, अब आउँदैन अब।
अब हामी रेजिनाको केसमा थियौँ, अब धुम 2मा जोडिहालौँ हामी।
हजुर,
धुम 2मा किन आफूलाई मात्र सामेल गराउनु भयो, अरू स्टार कास्टलाई राख्न सकिन्थ्यो, किन एकलौटी रोजाइ गर्न खोजिरहनु भएको छ?
होइन, एकलौटी रजाइ गर्नु खोजेको होइन। यसमा जस्तै म मात्र नायक छैन, यसमा अरू पनि हुनुहुन्छ, तर मैले प्रायः चाहिँ नयाँ राखेको छु यसपालि।
आहा आहा
स्टार कास्ट नभए भन्नु त किन भन्नु, सबै कलाकार राम्रो कलाकार राखेको छु।
आहा,
अब स्टारै भनेर अहिले खै नेपालमा देख्दा पनि देख्दिनँ, त्यो पनि छ।
हो त्यो पनि हो।
किनभने त्यो पैसा मात्र तिरेर उहाँहरूले जुन डिमान्ड गर्नुहुन्छ त्यो डिमान्ड उहाँहरूले लिने पैसाको त कम्तीमा पैसा उठाइदियोस् न हलबाट। त्यति आफूले ल्याएको पैसा उठाउन सक्नुहुन्न भने उहाँहरूलाई त्यत्रो धेरै पैसा लाखौँ लाख दिएर त मतलब भएन नि त।
अह, अब यो सिक्वल हो कि खालि क्रेडिटका लागि त्यो नाम तपाईँले ब्रान्ड भएको हिसाबले लिनुभयो?
होइन, सिक्वल होइन, एउटा ब्रान्ड युज गरेर मैले धुम। किनभने पहिलाको धुम मेरो अहिले पनि तपाईँहरू काठमाडौँ बाहिर गएर हलमा सोध्नुभयो भने पहिला पहिला त हामी 5 प्रिन्टमा चलाउँथ्यौँ, प्रिन्ट हुन्थ्यो, 5-5 ठाउँ गएर चलाउँथ्यौँ।
आहा
अहिले त डिजिटल सिस्टम थिएन।
आहा आहा
त्यो बेला त्यो काठमाडौँ बाहिर जति ठाउँ पनि चलाएको थियो, त्यो फर्स्ट डेको रेकर्ड अहिलेसम्म टुटेको छैन धुमको, भनेपछि त्यति धेरै कलेक्सन भएको थियो कि।
आहा आहा
अनि त्यो फिल्ममा एकदम पब्लिकहरूले एकदमै मन पराइदिनु भयो। अनि अहिले नेपालमा छ नि त टुरको चलन आइरहेको, खै के टुरे ऊ टुरे ऊ टुरे।
हो
म जहाँ पनि घुम्न कहीँ घुम्न गएको बेला जहाँ पनि होइन मेरो दर्शकहरूले भनेर मैले राखेको सबै टु बनिरहेको छ दाइ, तर बन्न पर्ने तपाईँको धुमको धुम टु बन्न पर्ने भन्नुभयो।
आहा हो।
सोचेँ हो या भनेर मैले सुरु गर्थेँ।
अब टु भएपछि त टु नायक हुनुपर्थ्यो, टु नायिका हुनुपर्थ्यो, खोइ त नि टु नायक टु नायिका, दुईजना नायक दुईजना नायिका।
टु नायक दुईजना होइन, यसमा नायक त तिनजना हुनुहुन्छ। यसमा म त छँदैछु, नायकमा सन्जोग राणा पनि हुनुहुन्छ, अनि रोहित रुम्बा हुनुहुन्छ, अहिले नेप्ले फिल्म पनि गर्दै हुनुहुन्छ उहाँले, रोहित रुम्बा हुनुहुन्छ।
अह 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 अह
अनि भिलेन बासमा सोभित बस्नेत मेरो आफ्नै दाइलाई राखेको छु।
अह
नायिकामा पनि अब दुईजना नयाँ नयाँ भनौँ, अलिक केही फिल्म खेलेको महिमा सिलवाल अनि सृजना भट्टराई चाहिँ नयाँ हुनुहुन्छ।
अह
र यो बाहेक हामी बाहेक मेन रोल चाहिँ यसमा बच्चाको छ, एउटा भर्खर जन्मेको 1 महिनाको बच्चा छ एकजना, तर 1 महिनाको बच्चा भयो भने एकदमै हामीभन्दा राम्रो कलाकार, हाँस बनाउने हाँसिदिइहाल्ने अलिकति होइन क्या मेरो त्यत्रो बच्चा हुनु होइन।
अह अह आफ्नै बच्चा ल्याएर अभिनय गर त होइन नि? अह
अनि अर्को एउटा चारजना के अरे 4 वर्षको बच्चा हुनुहुन्छ रञ्जना गुरुङ भन्ने, अनि उहाँहरू दुईजनाको नि बच्चाहरूको मेन रोल छ यसमा।
अह अह। तर तपाईँलाई चिन्नेहरूले चाहिँ नायक भन्दा पनि हाँस्य कलाकारको रूपमा ज्यादा लिन्छन् होइन? यो कुरालाई मान्नुहुन्छ तपाईँ?
होइन, मलाई धेरै धेरै छ, कोहीले हिरो भन्छ, कोहीले भिलेन भन्छ, नेगेटिभ रोल नै गरेको छु नि त।
अह
मैले 50-60वटा फिल्म त नेगेटिभ रोलमा नै गरेँ पहिला।
अह।
अनि कोहीले हाँस्य कलाकार नै भन्छ, जे भने ठिक छ, कलाकार हुँ।
अनि पैसा कहाँबाट पाउनुभयो त? फिल्म आफैले बनाउनु भएको छ पहिला त अब।
म पहिल्यै बनाइरहेको भने मेरो फर्स्ट फिल्म मेरो मन भन्ने फिल्म म आफूले बनाएर खेलेको।
अह
रेगुलर मैले लगभग 4-5 वर्ष त अरू कसैले मलाई अफर गर्दैन थियो, म कसैलाई भन्दिनँ थिएँ।
अह अह
अनि 4-5 वर्ष जस्तै मन, कर्णवीर, अग्निपथ, राजु राजाराम, बारुद, अनि पहिलाको धुमसम्म त म आफैले बनाएर रेगुलर खेलेँ।
त्यसमा दाईको पनि त अब यस्तो सहकार्य हुन्थ्यो पैसा होइन?
होइन, उहाँ निर्देशक हुनुहुन्थ्यो तर निर्माता चाहिँ म नै थिएँ।
तर देखिने निर्माता तपाईँ, अनसिन निर्माताहरू पनि हुनुहुन्थ्यो होला।
थिएन, मैले पार्टनरसिपमा अहिलेसम्म कुनै पनि गरेको छैन। मलाई लाइफमा एउटै चिज गर्दिनँ म, पार्टनरसिपमा यो पैसाको आर्थिक कारोबार कहिले पनि गर्दिनँ। पहिला केही फिल्ममा गरेको थिएँ मैले, अनि एकदम डुब्ने क्या, डुब्ने भने डुबाइदिने, हिसाब नदिने यो। अनि त्यो साथीभाइमा मनमुटाव गर्नुभन्दा होइन सिङ्गल गरेर आनन्द।
अब धुमधुईमा एकजना नयाँ नायिका देखिरहेको थिएँ, उहाँ चाहिँ को भन्नुभएको थियो तपाईँले है?
सृजना भट्टराई।
कहाँ पाउनुभयो उहाँलाई, कसरी?
होइन, उहाँलाई म पहिलेदेखि चिन्छु, लगभग 7-8 वर्ष भयो मेरो।
फेसबुकबाट चिन्नुभयो सुरु?
होइन, मेरो पहिलेदेखि चिन्जान। म फेसबुकमा त्यति बस्दिनँ, कहिलेकाहीँ खोल्छु होइन, तर आजकल चाहिँ धेरैले गर्छन्, फेसबुकबाट धेरै चिन्जान हुन्छ। म नि कहिलेकाहीँ फेसबुकमा बस्दा धेरै अहिले नयाँ साथीहरू पनि बनिरहेछन्, तर उहाँलाई चाहिँ म पहिलेदेखि चिन्थेँ। मेरो योभन्दा अगाडिको 2 जना 5 पनि हुनुहुन्थ्यो। अनि तुलसी घिमिरे दाईको मृग तृष्णा पनि खेल्नुभएको थियो, अनि एनबी महर्जन दाईको पार्टनर भन्ने फिल्ममा पनि हुनुहुन्थ्यो, उहाँ नायिकाको रोलमा हुनुहुन्थ्यो। अनि बिचमा उहाँ अलिक पढाइको सिलसिलामा ग्याप भएको थियो, धुम टूबाट फेरि ब्याक गर्दै हुनुहुन्छ।
अब दर्शकले विराज भट्टको एउटा ग्याप पनि महसुस गरिरहँदा तपाईँले धुम दुईमा विराज भट्टलाई नै एकचोटि राख्न सके अब अझ बेस्ट हुन्थ्यो कि भन्न खोजेँ।
होइन, उहाँ बेस्ट त हुन्थ्यो, तर ऊ थियो कि उहाँलाई सोनी र विराज भट्ट फेरि अहिले भोजपुरीमा फिल्ममा गएपछि उहाँको धेरै ग्याप पनि भएको छ।
हो हो।
अनि उहाँलाई त्यतिकै ल्याएपछि अलिकति राम्रै रोल दिनु पऱ्यो नि त, अलिक सानोतिनो रोल दिएर त भएन। सायद विराज भट्टसँग नि म अब चाँडै नै अर्को फिल्म पनि गर्दैछु, गर्छु होला।
अनि तपाईँका फिल्ममा तपाईँले त्यो डायलगमा चाहिँ किन ध्यान दिनुहुन्न? त्यो अलिकति अपाच्य अथवा होइन, जस्तै माचिनी चियापत्ती टाइपका अथवा त्यो भयो,
जस्तै तेरीमा चिनी चियापत्ती, अनि त्यो अपाचे छ र चिनी चियापत्ती नि, चिनी चियापत्ती बिहान दिउँसो बेला सबले खान्छन्।
अब त्यो गलत अर्थ बुझ्ने टाइपको।
मैले त्यही होइन, मा होइन, तेरीमा चिनी चियापत्ती हो।
माचिनी चियापत्ती भन्दाखेरि मान्छेले तेरीमा चिनी चियापत्ती ठ्याक्कै ठ्याक्कै अर्को अर्को ठ्याक्कै फ्याट्ट सुन्दाखेरि हुन्छ कि।
जस्तै अर्को होइन, योभन्दा अगाडि मैले इन्साफ भन्ने फिल्ममा बोलाएको थिएँ, माचिस भन्ने। मलाई त्यो अलिकति पब्लिकहरूको जुन साधारण पब्लिक हुनुहुन्छ नि दर्शकहरू, हाम्रै नेपाली दाजुभाइहरू, उहाँहरूले जे बोल्नुहुन्छ म त्यही चिजलाई फिल्ममा गर्ने हो। जस्तै बाल छ बाल छैन भन्ने पनि मैले थियो ल्याएको थिएँ पहिला, क्लियर गरिदिन्छु भन्ने, टुङटुङ डिस ढ्यान्टा
तपाईँलाई म आज एकदमै गाह्रो प्रश्न गर्नेवाला छु। त्यो प्रश्न के हो भन्दाखेरि तपाईँले अहिलेसम्म फिल्ममा युज गरेका यस्ता क्याची वर्डहरू अथवा भनौँ टिपिहाल्ने भनौँ न दर्शकले, ती वर्ड प्रयोग गरेर मलाई गाली गर्नु पर्यो र तपाईँले एकदमै अब छाडा पनि त्यहाँ हुनसक्छ, तपाईँले 1 मिनट जति मलाई गाली गर्नुहोस् त ल।
प्रश्न गाह्रो हुन्छ। मेरो के अरे त्यो
त्यो तपाईँले अहिलेसम्म माचिनी चियापत्ती भन्नुभयो, माचिस भन्नुभयो या अरू अरू भन्नुभयो, ती वर्ड प्रयोग गरेर म सुनिरहन्छु ल, गाली गर्नु कुट्नु भएन।
गाली गर्ने कुट्न पाइँदैन। तेरीमा चिनी चियापत्ती तँलाई म क्लियर गरिदिउँ, बाल छ बाल छैन नि होइन, अरू सरी पुगेन होइन, किन मलाई याद भएन नि त, एकदम चाँडै भयो नि त।
1 मिनट पुगेन है, जम्मा जम्मी 6 सेकेन्ड।
जस्तै अरू थियो के के चाहिँ म सम्झिँदैछु, ए टुङ टुङ ढ्यान्टाराङ भन्ने थियो अझ होस्।
हो थियो, धेरै छन् त। अनि गाला पुक्सुक्क देखिरहेको छु, यो मायाले हो कि केले यो खास?
होइन, गाला भने पोको नै हुनुपर्छ, चुच्चे मुख त मुसाको नि हुन्छ नि, होइन हो नि।
वाह वाह कुरो आयो। अनि कपाल के हो यो, कस्तो खालको स्टाइल हो यो?
अब यस्तो यो मेरो अब पहिले चाहिँ यस्तो होइन, क्या नक्कली, अझ सबैले नक्कली हाल्छ, मेरो त ओरिजिनल नै।
नक्कली त होइन नि? जय किसन बस्नेत, धेरैलाई त्यो सोभित बस्नेतको भाइभन्दा नपत्याउने के, दाईको ज्यान चाहिँ सानो, भाइको ज्यान चाहिँ मोटो मोटो छ, अग्लो छ, किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
खै सोभित दाइ मम्मीको त गएर म बुवाको त गएर हो,
दुईजना मात्र होइन त दाजुभाइ?
अनि दुईजना दाजुभाइ। अझ उहाँलाई अझ मलाई भन्दा बढी सोभित दाईलाई अझ बस्नेत भन्दा पनि पत्याउँदैन, अलि हामी अलिक मङ्गोलियन फेस छ नि त, मेरो पनि छ, जस्तै मेरो भतिज सलोनको पनि त्यस्तै छ, कोरियन कोरियन आउँछ, सोभित दाईलाई पनि अलिक मङ्गोलियन देखिन्छ।
हो हो हो।
त्यसको कारण चाहिँ के हो भने मेरो बुवा बस्नेत छेत्री हो, मेरो मम्मी चाहिँ मङ्गोलियन नै हुनुहुन्छ कि, त्यो कारणले गर्दा हो।
ए त्यो भएर। ओके। अब कुरो के रह्यो भन्दाखेरि भतिजको पनि कुरा जोडिहाल्नुभयो, सलन बस्नेत उसले नै मार्केट खाइरहेछ अहिले। दाजुभाइको ग्याप चाहिँ कति छ उमेर तपाईँहरूको?
6, 7, 8 वर्ष।
7-8 वर्ष। तपाईँले बिहा गर्नुभयो कि छैन?
म सिङ्गल छु, तर मेरो छोरी छ, छोरा पनि छ।
सिङ्गल चाहिँ कसरी अहिले श्रीमती
होइन, म सिङ्गल हो तर मेरो छोरी पनि छ, छोरा पनि छ।
भन्नुको मतलब त्यो कसरी
त्यो अलि लामै जान्छ, यो रमाइलो कुराकानी भइरहेको होला, त्यो नजोड्नु।
छोरा छ छोरी छ तर म सिङ्गल हुँ
मेरो छोरी छ, छोरा छु, तर म सिङ्गल छु, एकदम सिङ्गल।
भन्न खोजेको, म अरू पनि लभ गर्न चाहन्छु, छोराछोरी चाहिँ घरमा छन् है
छैन होइन, लभ पनि चाहेर हुन्छ र
गरिरहनु भएको अरे नि त, त्यो सुन्नुमा आउँछ त के भयो?
होइन, अलिअलि त परिहाल्छ होइन, तर म छैन, अरू जस्तो छैन, म सोझै छु। मलाई
तपाईँ पर्दामा जति रोमान्टिक हुनुहुन्छ रियल लाइफमा पनि उत्तिकै रोमान्टिक हुनुहुन्छ, यो मान्नुहुन्छ यो कुरालाई?
पर्दामा जति अलि छैन। पर्दामा खासमा म रोमान्टिक रोलै गरेको छैन मैले। पर्दामा 4-5 वटा फिल्ममा गरेँ होला। फर्स्ट फिल्म मनमा गरेको थिएँ, दुलै रानी, खै के के छ खासै मैले रोमान्टिक रोल गरेको छैन। मेरो फिल्म यसो याद गर्नु होइन, अझ मैले बनाएको फिल्ममा मसँग हिरोइन कहिले लास्टमा मात्र मिल्छ कि।
हो, त्यो पनि हो। अनि छाडा चाहिँ कतिको बोल्नुहुन्छ पर्सनल लाइफमा?
म बढी बोल्छु एकदमै, त्यो सुधार्छु भने कहिले सक्दैन,
हो, एउटा त्यो बढी बढी युज हुने के हो खास भन्नु मिल्छ?
कहाँ मिल्छ यहाँ मिल्दैन।
होइन? अब फिल्ममै हुनुहुन्छ, फिल्म गरिरहनु भएको छ, कति वर्ष भयो फिल्ममा? त धेरै भइसक्यो तपाईँको त।
म त सानै बच्चा बेलादेखि खेलेँ, सानो सानै हुँदाखेरि बाल कलाकारदेखि नै खेले हो।
खेले हो।
अनि त्यसपछि अहिले ठुलो हुँदै गएँ, ठुलो हुँदै गएपछि
अहिले पनि कति चाहिँ हुनुभयो र? त्यही 18-19 त होइन तपाईँको उमेर?
म छैन नि क्या, 16 कति भयो।
आइसीमा?
अनि बच्चादेखि खेलेँ, बाल कलाकारमा खेलेँ, अलिक ठुलो हुँदै गएँ भनौँ न, 17-18 वर्ष हुँदाखेरि पछि म फाइटर हुन्छ नि पहिला त्यो फिल्ममा फाइट खेल्ने, अनि ग्रुप फाइट पनि खेलेँ, धेरै फिल्ममा ग्रुप डान्सहरू पनि गरेँ। अनि त्यसपछि मैले पहिलोचोटि डायलग बोलेको फिल्म चाहिँ धरती, यो राजु केसी दाई हेटौँडाको उहाँले बनाउनु भएको थियो, भरत शर्मा दाई प्रड्युसर हुनुहुन्थ्यो।
धरती, अँ
पहिलोचोटि डायलग बोलेको फिल्म धरती, पहिलोचोटि पब्लिकहरूले अलिकति चिने फिल्म मलाई आर्मी, सोभित दाईको सेकेन्ड फिल्म। त्यसमा पनि म कति 17-18 वर्ष थिएँ, त्यो बेला म सहीको रोल खेलेको थिएँ पुलिसको। अनि त्यही फिल्मले गर्दाखेरि म हिरो बनाएँ नि त। फेरि कारण के भने
हिरो चाहिँ तपाईँलाई आफ्नै दाइले बनायो?
होइन, आर्मी फिल्म सोभित दाईले खेलाउनु भयो, त्यसमा मेरो 4 सिन थियो। अहिले युट्युबतिर होला, पब्लिक दर्शकहरूले हेर्नु भने पनि देख्नुहुन्छ। अलिक फुच्चे छु, सहीको रोल थियो। अनि आर्मीको फिल्म थियो त। अनि जब त्यो फिल्म रिलिज भयो अनि म विश्वदी हलमा जाने, अनि त्यो त व्यापक हिट भएको फिल्म आर्मी। जति दिन त्यो फिल्म नेपालमा चल्यो त्यति दिन मैले हलमा गएर हेरेँ, कारण किन आफूलाई हेर्न जाने कि ओहो भने। अनि सबैभन्दा रमाइलो के लाग्ने भने त्यो फिल्ममा म जतिचोटि पर्दामा आयो त्यति बेला ताली बज्ने कि। अनि म मख परेँ, ओहो म त ठुलो मान्छे रहेछु, के अरे म हाँगी ताली बज्ने, म छक्क परेँ। अनि पछि आएर थाहा पाएँ कि त्यो मलाई ताली बजाएर रहेछ कि, त्यो सिचुएसनलाई सिनलाई ताली बजाएर रहेछ कि।
ए अँ अँ
अन्त आर्मीमा हिरो हुनुहुन्थ्यो लोकेन्द्र कार्की, सम्राट सापकोटा, दिनेश शर्मा, विजय लामा, अनि को हुनुहुन्थ्यो जुवार पाण्डे दाई हुनुहुन्थ्यो, 5 जना हुनुहुन्थ्यो।
अँ अँ
अनि आर्मीलाई एउटा घुसिया पुलिसले चाहिँ दिग्विजय दाईले खेल्नु भएको थियो।
अँ
उहाँले पुलिस कस्टडीमा टर्चर गरेर मार्न लाग्दाखेरि इन्सपेक्टरलाई म गन्तर सुनाउँथेँ कि।
अँ
अनि त्यो सिनलाई ताली बजाएर रहेछ, ओहो म त ठुलो मान्छे रहेछु, मलाई पो ताली बज्दो रहेछ। त्यसपछि चस्का पस्यो, अन्त उसलाई हिरो बन्नु पऱ्यो भनेर। अनि त्यसपछि लागेँ, अनि 1-2 वर्ष पाइएन, त्यसपछि आफै खेलेँ।
अब धेरैलाई जिज्ञासा भएको एउटा अर्को महत्त्वपूर्ण प्रश्न उठाउँछु म। नेपाली फिल्म इन्डस्ट्रीमा सदाबहार नायक भुवन केसी पछिको स्त्री लम्पट हिरो जयकिशन बस्नेत रे हो?
तर कसले भने त कहाँ भुवन दाई, कहाँ होइन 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 होइन, भुवन दाई जति वो सायद नेपालमा कोही कलाकार नै हुन सक्दैन।
हो भने हो, होइन भने होइन।
उहाँको होइन
त्यसपछिको स्त्री लम्पटको केसमा चाहिँ तपाईँ पर्नुहुन्छ अरे कि दोस्रो नम्बरमा, मैले त्यो भनिरहेको।
होइन छैन छैन, खै मलाई लाग्दैन त्यो।
किन लजाउनु भयो? फिल्मी कुरा टिभीमा दर्शक हेरिरहनु भएको छ स्वदेश तथा विदेशबाट, होइन?
ल देख्नुभयो, यस्तो कुरा सुन्दाखेरि त म लाज लाग्ने मान्छे, म केटीहरूसँग बोल्न जान्छु होला त।
होइन, यो त क्यामेरा अगाडि मात्र हो, उहाँको लाज सरम लजालुपन साँच्चै हो।
होइन साँच्ची नै होइन, मलाई केटीहरूसँग बोल्न लाज लाग्छ, साँच्ची नै भने, साँच्ची नै भने। जस्तै मलाई पर्सनली भेट्ने मान्छेहरू दर्शकहरूले पनि भन्नुहुन्छ, फिल्ममा तपाईँ एकदम त्यस्तो कमेडी हुनुहुन्छ, बाहिर अलिक सिरियस हुनुहुँदो रहेछ भन्नुहुन्छ कि। मलाई जुनसुकै ठाउँ जाँदा नि पहिलोचोटि सोध्ने कुरा नै देखेको।
अब जीवनमा के गरौँला भन्ने सोच्नु भएको छ त? फिल्ममा आधा आधी जीवन त बितिसक्यो तपाईँको, सफलता पनि मिलिरहेछ, कहिलेकाहीँ असफलता पनि प्राप्ति हुन्छन्, त्यसलाई अब स्वीकार्दै लानु भएको छ, होइन?
बित्यो बित्यो। पर्छ पर्छ। मेरो त यो गर्छु ऊ गर्छु भन्ने के सोच्नै थिएन। म कुनै पनि म फिल्ममा मात्रै होइन कि मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि भोलि गएर यो गरौँला, यसो गरौँला, यति कमाउला, यो गरौँला, त्यो पनि मेरो के सोचेको थिएन। जे हुन्छ आउँदै जान्छ, टर्दै जान्छ भन्ने सोच्छु, त्यति नै हो।
तपाईँले गरेको क्यारेक्टरमा अहिलेसम्मको चर्चित कुनलाई लिनुहुन्छ?
फिल्ममा जहाँसम्म लाग्छ धुमकै होला मेरो पहिलाको धुम। बढी दर्शकहरूले मन पराउनु भएको मेरो रोल धुममा, बारुदमा, ए होइन अर्को छुट्यो, राजु राजाराम। राजु राजाराम भन्ने फिल्म चाहिँ सानो बच्चादेखि एकदम वृद्ध वृद्धासम्म महिला दर्शक हो चाहे जुनसुकै क्याटेगोरीको दर्शकले राजु राजारामको मेरो दुइटा त्यसमा डबल रोल थियो, मेरो दुइटा रोल मन पराउनुहुन्छ।
त्यो धुममा भएको एउटा सिन मलाई याद भयो, त्यो चाहिँ बलिउडबाट एकदमै डिटो कपी भयो भनेर पछि पनि कुरा आएको थियो। मैले बलिउडको नाम, फिल्मको नाम बिर्सेँ, तर गोविन्दा र पार्टनरमा हो।
म सम्झाइदिन्छु, पार्टनर सलमान खान गोविन्दा।
अनि त्यसमा चाहिँ ठ्याक्कै त्यो सुहागरात मनाउने सिन चाहिँ किन चोर्नु भएको थियो? त्यो नेपाली क्रिएटिभ त्यो राख्न सकिने होला क्रिएसन?
सकिन्थ्यो, मलाई सिन मन परेर हो त्यो। यहाँ नेपाली लेखकहरूले त पुरा फिल्मै चोर्छन्, म चाहिँ आफूलाई मन परेको चिज चोर्छु।
अह
अनि त्यसमा चोर्नु कारण के हो भने मलाई जस्तै नेपाली कलाकार बाहेक विदेशी कलाकारमा मनपर्ने एक नम्बरमा गोविन्द हो, दुई नम्बरमा सलमान खान नै हो कि।
अह अह
उनीहरू दुईजना पहिलोचोटि त्यतिखेर एकदम त्यो मेजर रोलमा आइरहेको थियो।
अह
अनि यो फिल्म मैले उहाँ सिक्किममा हेरेको थिएँ हलमै, मिसन लभ इन सिक्किमको सुटिङमा हामी सिक्किम गएको थियौँ।
अह अह
त्यो बेला त्यो फिल्म हेरेँ, त्यो सिनमा म यति हाँसी, म यति हाँसी त्यो सिनमा होइन। यो फिल्म अब आउने फिल्ममा जुन फिल्म बनाएँ म कुनै न कुनै ठाउँमा घुसाउँछु भनेर घुसाएँ, तर मैले आफ्नो नेपाली पारामा घुसाएको छु फेरि। यहाँ त जस्तै ठाडै डायलगदेखि लिएर सबै कपी गर्छ नि, तर मैले चाहिँ चेन्ज गराएको छु।
अनि दर्शकले त भन्ठाने नि तपाईँलाई, कस्तो सुहागरात पनि मनाउन नजान्ने केटो भनेर।
त्यो रोल त्यस्तै थियो नि त, रोल त्यस्तै
के तपाईँ साँच्चै सुहागरात मनाउन आउँदैन र तपाईँलाई?
साँच्चै नै भन्न मिल्दैन होला फेरि। पहिलो सुहागरातमा त अलि मान्छेलाई गाह्रो, अलि अप्ठ्यारो लाग्ला नि त।
अप्ठ्यारो लाग्छ होइन?
तपाईँले बिहा गर्नुभयो?
छैन नि, त्यही भएर त म सोधिरहेको छु तपाईँलाई त्यो जान्नको लागि पनि।
बिहा नभए नि जनता काँसो भन्ने होला।
सुहागरात मनाउन आउँछ जस्तो तपाईँलाई?
होइन मेरो फेरि होइन सुहागरातै कुरा निस्क्यो। मेरो कुराहरूमा चाहिँ नि म त सानै बच्चा बेला बिहा है, मैले बिहा गर्दाखेरि 16 वर्ष थिएँ, भर्खर 16 वर्ष लागेको थिएँ।
अह अह अह
बुवाले बिहा गर्छस् भने अँ गर्छु भन्थ्यो।
अह
16 वर्षको मान्छेलाई त्यो बेला फेरि मेरो बुवा अब बस्नेत काजी होइन, अब फेरि आर्मीको मान्छे, पहिलेदेखि एकदम एकदम हकी टाइपको, एकदम त्यो अलिक ऊ टाइपकै हुनुहुन्थ्यो कि।
अह जस आज तपाईँले स्वीकार्नुहोस् कि सुहागरात मनाउन जानिएन त्यति बेला।
जाने
अहिले यो एक्सपिरियन्स भइदियो भए तपाईँले त्यो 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 फिल नै अर्को हुन्थ्यो होला।
होइन, नजान्ने कुरो होइन, होइन नजान्ने कुरो होइन कि अड हुन्छ नि त,
त्यही त जानिएन, अब त्यसलाई जानिएन भनौँ न।
जानेन जानेन भनेर ए मलाई लाज लागिसक्यो के कुरा।
16 वर्षको कलिलो दिमाग के सोच्यो होला, के सोच्यो होला त्यो दिमागले? त्यो फुच्चे जयकिशनले ओहो श्रीमती छ, के गर्ने होला, कसो गर्ने होला
त्यही म उता फ्ल्यासब्याकमा गएँ।
त्यसको बारेमा एउटा फिल्मै बनाउँला होइन, त्यो रोल प्ले म गरौँला कि।
तर तपाईँले एउटा राम्रो आइडिया दिनुभयो, यसमा एकदम राम्रो कमेडी बन्छ नि।
हो, कमेडी बन्छ त, हाम्रै जीवन भोगाइलाई हामीले फिल्ममा उतार्ने हो भने।
अब आउने फिल्ममा स्क्रिप्टमा क्रेडिट एउटा तपाईँ पनि जाने होला, म एकछिन राख्छु नि मेरो आफ्नै व्यक्तिगत जीवनमा के भएको थियो भनेर
अनि स्क्रिनमा मात्र क्रेडिट जाने भयो कि रोल नै केही मिल्ने भयो?
त्यो रोल चाहिँ म आफै गर्छु।
अह हुन त त्यस्ता रोल तपाईँलाई नै चल्छ।
होइन मेरो आफ्नो होइन, तपाईँले सम्झाएर म अलिक फ्ल्यासब्याक गएँ पहिलाको होइन, त्यो साँच्ची नै होइन त्यो फिल्ममा राख्ने हो भने होइन यति कमेडी हुनेवाला छ।
आहा
मैले अहिले सम्झेँ नि, म बाहिर नदेखाएर मैले
फिल गर्दैछु कि दृश्य त्यो म जन्माइरहेको छु भनेपछि के के भएको छ भन्ने कुरो म यहाँ होइन दृश्य पैदा गर्दैछु कि दिमागमा।
मनमनै अहिले आफै हाँसिरहेको छु कि।
ब्याक टु धुम दुईतर्फ नै आउँ होला। धुम दुईमा गीत सङ्गीतको पाटो जस्तो हाम्रो धुममा चाहिँ गीतले पनि तानेको थियो कि आयौँ हामी धुम मचाउन मायालुको सहरमा ल ल ल होइन, गीत सङ्गीतले तानेको थियो।
मायालुको सहरमा धुम धुम धुम, अनि अर्को के अरे गालामा डिम्पल होइन रिङ्कल पर्ला है, सबै गीत राम्रो थियो।
रिङ्कल पर्ल है, हो त त्यो गीतले गर्दा पनि ताने हो।
चटक मटक चटक मटक भन्ने, लौ कान्छी मुसुकै पैसा भुसुकै भन्ने नि त्यसमा थियो।
गीत पनि यति दमदार बनेको त्यति बेला त्यो डान्स को होइन जति पनि अब पार्टीहरूमा त त्यही गीत प्रस्तुत गरेर पनि नाचे त्यति बेला।
हो
तर अहिले धुम दुईमा चाहिँ त्यो खालको गीत नभएको हो कि भन्ने पनि।
होइन छ, किनभने म पब्लिसिटीमा आइसकेको छैन नि त, अब गीतहरू छोड्दैछु।
अह
यसको नि टङ्ग बुढाथोकीले चारवटा गीत यति राम्रो बनाइदिनु भएको छ कि होइन, अझ विशेष गरी दुईवटा तिनवटा, एउटा पूर्वकी होस् या पश्चिमकी भन्ने। अस्ति मैले ट्रेलर रिलिज गरेँ, त्यसमा मैले दुईवटा गीत हालेको थिएँ, एउटा पूर्वकी होस् भन्ने र एउटा दिल बिचरा भन्ने।
अह
त्यो गीत पुरा दिनु पऱ्यो भनेर मेरो फेसबुक अहिले म देखाइदिउँला, इनबक्समा हेर्नु सबै त्यो गीत दिनु पऱ्यो भनेर मैले झन् क्युरियोसिटी बढाउनलाई मलाई अस्ति सोमबार रिलिज गर्न लागेको थिएँ, अझ 3-4 दिन रोकौँ भनेर रोक्दै मैले।
अह अह अह
अब म बिहिबार अथवा शुक्रबार रिलिज गर्छु।
शुक्रबार रिलिज गर्नुहुन्छ। अब भदौ 8 त आउन धेरै दिन बाँकी छैन। यसर्थ नारीहरूलाई अलिकति लक्षित किन गर्नुभयो?
छैन नि
हिन्दू नारीहरूको महान पर्वलाई टार्गेट गरेर ल्याउनु भएको छ।
तिज, होइन तिज, मैले तिज नै रोज्नुको कारण के हो भने यो फिल्मको विषयवस्तु कि यो धुम 2 चाहिँ होइन एकदमै विशेष गरी महिलाहरूलाई मनपर्ने फिल्म छ कि कथावस्तु।
र त्यो पनि हो, र तपाईँको व्यक्तिगत जीवनमा तपाईँ अलिकति महिला प्रेमी पनि भएर होला हो?
महिला प्रेमी त छैन, महिला प्रेमी त को हुँदैन होइन, म महिलाहरू एकदम आदर गर्छु, साँच्ची नै हो। म एकदमै मिल्ने मेरो केटी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू केटी ए होइन धेरै छ
कतिजना हुनुहुन्छ? 10जना, 20जना, 30जना, 40जना, 100जना छ नि आजको दिनमा ऋषि धमला टाइपको कि?
होइन, केटी साथीहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर उहाँहरूले पनि भन्नुहुन्छ जस्तै अब अरूहरूसँग बस्दा कतै जाँदा ओर्दा के गर्दा पनि होइन मसँग चाहिँ अलिक सिक्योर फिल हुन्छ अरे कि उहाँहरूलाई पनि।
ए अच्छा, त्यो ज्यानले गर्दा पनि होला।
भने मतलब म त्यति रेस्पेक्ट होइन होइन, म मेरो ग्याङमा सबभन्दा सानो ज्यान भाइ मै हो। मेरो ग्रुपमा जति पनि केटाहरू हुनुहुन्छ सबै मेरो तिग्रा जत्रो आर्म्स हुन्छ।
केटीहरू चाहिँ तपाईँको के कुराले बढी प्रभावित भएका जस्तो लाग्छ तपाईँलाई?
म सोझो छु त्यही भएर म त्यति लपन छपन गर्दिनँ।
सोझो सोझो छु, पैसा खर्च गर्नलाई अलि म अब बिल तिर्नु पऱ्यो भने तिर्दिहाल्छु, अरू जस्तो होइन, त्यो पनि हुनसक्छ नि।
होइन पैसाको होइन होइन पैसाको पछि लाग्ने त्यस्तो छैन। होइन पैसा चाहिँ म खर्च अति नै गर्छु, त्यसमा म कल्याएकै मान्छे हुँ।
अह अह
मैले जति पनि अहिलेसम्म अब जति पनि मेरो आयो त्योभन्दा डबल गयो नै भइरहेछ।
अँ
अनि पैसा, तर पैसाको लागि मेरो पछि लाग्ने साथीहरू त्यस्तो छैन।
अँ जीवनमा त्यस्ता कुनै दुर्घटनाहरू भएका छन्, घटनाहरू, ताकि त्यो सम्झिँदा पनि जिउ सिरिङ्ग हुने अथवा होइन हाँसो लाग्दो त्यस्तो कुनै घटना, त्यो मध्येको एउटा छानेर रमाइलो गरिदिउँ नि त।
छ धेरै घटनाहरू धेरै छन्, रमाइलो नरमाइलो कस्तो। रमाइलो घटना त मेरो दिनदिनै रमाइलो हुन्छ। मेरो साथी सर्कलै त्यस्तै छ।
अँ
मान्छेहरू के पार्टी गर्न पऱ्यो भने के उत्सव खोज्छन् नि, तर मेरो ग्रुपमा चाहिँ हरेक दिन उत्सव हुन्छ, हरेक दिन पार्टी, हरेक दिन रमाइलो।
हो। अँ
सम्झिँदाखेरि ठ्याक्कै सम्झिन सकिनँ मैले, सबै रमाइलो छ।
अब के गरौँला भन्ने सोच्नु भएको त? आगामीतर्फ जानु पऱ्यो नि त। अब विगतलाई पनि कोट्यायौँ, फ्ल्यासब्याक पनि गयौँ, अहिले प्रेजेन्ट टाइमको पनि कुरा गरिरहेछौँ होइन, भविष्यलाई पनि छुनु त पऱ्यो।
मेरो भविष्यको भन्नाले अब तत्कालको लागि चाहिँ भदौ 8 गते, अब आउने भदौ 8 गते बिहिबार, अरू फिल्महरू शुक्रबार रिलिज हुन्छ, तर मैले चाहिँ तिज बिहिबार परेको भएर मैले बिहिबार रिलिज गर्दैछु।
अँ अँ
यही भदौ 8 गते धुम 2 रिलिज गर्दैछु। यसकै अब तयारीमा अब सकेसम्म बढी दर्शकहरूले हेरोस् भन्ने हाम्रो चाहना हुन्छ, त्यसमै लागि परिरहेको छु।
अँ अनि कति लाउनु भयो
पैसा योपालि अलिक बढी गयो, किनभने सुटिङ डेज बढी गयो।
भनेको कति?
म फेरि पार्टनर नभएर मैले एक्ज्याक्ट हिसाब त गरेको छैन, अब किन पब्लिसिटी पाइन्छ ऊ छ।
अँ
मैले 63 दिन त सुटिङै गरेँ। फेरि यो फिल्मको सुटिङ गरेर म 10वटा जिल्ला पुगेको छु।
अँ
अरूले काठमाडौँमै कुना काप्चामा सिद्धाउँछ, म जस्तै जिल्ला हिसाब गर्नु न, काठमाडौँ, ललितपुर, भक्तपुर, यो नजिक त्यही जिल्ला भने मैले, नुवाकोट त्यो अलिक टाढा छ, मकवानपुर, अनि त्यसपछि तनहुँमा गएँ।
अँ अँ नजिक नजिक छन्। अह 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 एउटाको एउटाको छिमेकी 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 हुँदै पर पर जानुभएको रहेछ।
होइन मकवानपुर कता, तनहुँ कता,
तनहुँ चाहिँ टाढा भयो, मकवानपुर र नुवाकोट भनौँ, नुवाकोटबाट पारिरहेपछि मकवानपुर भयो,
अनि होइन नुवाकोट भने यता भयो त्रिशुली साइड, मकवानपुर भने दामन भयो, हामी दामन गएको हेटौँडा सब उल्टो।
त्रिशुल साइड भयो, मकवानपुर हेटौँडा साइड भयो।
त्यसपछि म मुस्ताङ भने उता पऱ्यो, फेरि म फेरि हेलिकप्टर लिएर मनाङ पुग्थेँ म त। सबै गरेर म 10वटा जिल्लामा गएँ। यसको जस्तै प्रायः मान्छेहरू गीत अलिक गीतमा बढी खर्च गर्नुहुन्छ नि फिल्महरूमा। दामनमा एउटा पानोरमा रिसोर्ट भन्ने छ मकवानपुरको दामनमा, त्यहाँ मान्छेहरू गीत खिच्न जान तर्सिन्छ, पैसा बढी छ कि त्यहाँ, त्यहाँ लोकेसन चार्ज बढी छ।
अह मुस्ताङमा, दामनमा।
होइन दामनमा, मकवानपुरमा। मुस्ताङको कुरा त आउँदैछ अझ, त्यो त झन् महँगो ठाउँ हो। त्यहाँ एक दिन गीत खिच्न जान मान्छे डराउँछन्।
अँ
मैले त्यहाँ यो फिल्मको होल क्लाइमेक्सै खिचेको छु भने मतलब 2 हप्ता त हामी त्यो दामनमै बस्यौँ।
तपाईँको सुटिङ धुमदुईको सुटिङ भइरहँदाखेरि भद्रगोलमा म पनि पुगेको थिएँ, त्यो क्लाइमेक्स सिन हुँदाखेरि धुमदुईको क्या, यहाँ भद्रकाली मन्दिरमा क्लाइमेक्स थियो कि के थियो त्यति बेला?
हजुर, त्यो क्लाइमेक्स होइन त, त्यो फर्स्ट फाइट हो, मेरो इन्ट्री फाइट हो, मेरो इन्ट्रोडक्सन सिन हो।
ए फाइट सिन थियो होइन? त्यति बेला पुगिरहँदाखेरि होइन जुन ऊर्जाले गरिरहनु भएको थियो, मतलब अब डाइरेक्सन पार्ट आफैले किन सम्हाल्नुभयो? मतलब निर्माण भयो, अभिनय भयो, किन त्यो भार खेप्नुभयो भन्नु?
होइन मलाई ऊ भयो, जस्तै मेरो योभन्दा अगाडि बनाएको फिल्ममा नि मैले बाहिरको डाइरेक्टर त कोही पनि ल्याएन।
अँ ले सोभित बस्नेत हो होइन?
मेरो दाइले सोभित दाई, ले पनि सोभित दाई नै हो। अनि उहाँको अलि टाइम पनि नमिलेर भएर उहाँको बाबु कान्छा सुटिङ सुरु हुँदै थियो नि त।
हो हो। अँ
अनि त्यसपछि म यस्तो गीत गाउँछु, म कलाकार हुनुहुन्थ्यो उहाँ, अनि टाइम नमिल्ने भएर म आफूले गरेको हो।
अँ अँ
मलाई खासमा मेरो उद्देश्य निर्देशन गर्ने चाहिँ होइन, म सक्छु।
अँ
यहाँ जस्तै अहिले जति पनि फिल्म बनिरहेको छ मलाई टन्नै बजेट दिने हो भने होइन, अलि राम्रै बजेटहरूले फिल्म बनाउने हो भने म अहिले जति पनि यहाँ म नेपालमा कम्पेयर गर्दिनँ होला, म बलिउडको लेभलको फिल्म बनाउन सक्छु, त्यति मलाई कन्फिडेन्स छ।
अँ अँ
तर हाम्रो नेपालमा के हुन्छ, बजेटको कुरा आउँछ,
बजेट पनि बनाउनुहुन्छ भनेपछि तपाईँलाई
बजेट भन्छ। तर अहिले त नेपालीमा नि राम्रो बजेट खर्च गर्ने निर्माता नै आउनु भएको छ।
पैसावाला निर्माता चाहियो भन्ने कुरा हो तपाईँको आशय?
होइन, म भने मतलब गर्ने हो भने मलाई त्यो भविष्यमा यदि त्यो गऱ्यो भने त्यो पनि गर्न सक्छु भन्नु चाहिँ योपालि चाहिँ मैले त्यो काम चलाऊ, बाहिरको निर्देशक लिएर किन पैसा खर्च गर्नु भनेर सबै उहाँहरूले पनि कोही कता होला कोही कता होला, फेरि त्यो अलि सर्ट पिरियड थियो, अनि यसो सोचेँ आफै गर्छु भनेर सोचेर गरिदिएँ।
अँ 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 अनि तपाईँले मुर्गा कतिको फसाउनु भएको छ?
मुर्गा
तपाईँहरूलाई आरोप आउँछ नि कहिलेकाहीँ यो फिल्ममा लागेका व्यक्तिहरूलाई मुर्गा फसायो भनेर।
ए अँ त्यो अरू होला, मैले अहिलेसम्म गरेको छैन। बरु मेरोमा चाहिँ यसमा बरु 3जना मेरो पार्टनरहरू थियो, मेरो भड्काइदियो।
अँ अँ
ए धुमडुममा 3जना हुनुहुन्थ्यो, मेरै फिल्मको कलाकारहरूले भड्काइदियो।
अनि यो फिल्म बनाउनु पैसा कहाँबाट ल्याउनु भएको छ?
किन फिल्ममा त्यो कति नै त्यो लगभग 1 करोड भयो भने त राम्रो पब्लिसिटी सहित पैसा आउँछ।
आहा आहा फिल्म चलेन भने चाहिँ के गर्नुहुन्छ त?
म त काठमाडौँको स्थानीय बासिन्दा हुँ।
चल्छ भन्ने आशामा हुनुहुन्छ?
होइन चलेन भन्नेको कुरै छैन, पैसा उठ्दैन मलाई थाहा छ।
पैसा किन उठ्दैन?
धुमडुको पैसा उठ्दैन, हाई बजेट छ।
आहा
हाई बजेट भएपछि नेपालमा के छ भने अहिले जस्तै पहिला पहिला हामीले फिल्म बनाउँदाखेरि जस्तै मन कर्णवीर, यो राजु राजाराम बारुद धुम, पहिलाको धुम, त साह्रै सब्जी पत्री अलिक पछिको भयो।
अँ
त्यो पहिला पहिला फिल्म बनाउँदाखेरि फिल्म चलेन भने पनि निर्माताको हातमा 50-60 लाख चाहिँ पर्थ्यो कि फ्लप भयो फिल्मको।
अँ अँ हो हो।
त्यो पहिला प्रिन्टको जमानामा 5 फिट हुन्थ्यो, हाम्रै मान्छे जान्थ्यो चलाउनलाई, हरेक ठाउँमा एक वर्ष लगाएर चलाउँथ्यौँ, एक वर्ष डेढ वर्ष, कुनै फिल्म त 2 वर्ष पनि लाग्थ्यो, तर पैसा चाहिँ आउँथ्यो कि।
अँ अँ अँ
तर अहिले चाहिँ एकैचोटि रिलिज हुन्छ अल नेपाल, पैसा केही आउँदैन।
जयकिशन बस्नेतको चाहिँ पर्दामा कुन नायिकासँग जोडी फिट भएको जस्तो लाग्छ यहाँलाई आफू मूल्याङ्कन गर्दाखेरि?
छैन खै मेरो त
तपाईँको लागि जन्मेकै छैन नि क्या त्यस्ता नायिका?
होइन, त्यो भने होइन, म खासै धेरै हिरोइनसँग फिल्म खेलेको छैन नि त।
अह
म को कोसँग खेलेँ? रेजिना बढी, रेजिना उप्रेतीजी, रेखा थापासँग खेलेँ, रेखा थापासँग 4-5 3-4वटा गरेँ होला, झर्ना थापा।
अह आफ्नै मान्छे। अह अह
मैले खेला फिल्म हिरोइन यति नै हो क्या। अँ त है, मैले धेरै फिल्मसँग
अहिले आएर महिमा सिलवाल भन्नु न।
महिमा सिलवाल छ नि, दुईवटा खेलेँ, दुईवटा खेलेँ हो।
अह
मेरो धेरै हिरोइनसँग फिल्मै परेको छैन।
अह किन तपाईँकोमा नायिकाहरू प्रायः प्रायः दोहोरिरहेका हुन्छन् खास तपाईँले गरेकामा? जस्तो रेजिना धेरै दोहोरिनु कारण के थियो?
जो सजिलो हुन्छ उसले लिने त हो नि।
अह रेजिना लास्टै सजिलो।
सजिलो, एकदम सजिलो। उहाँ एकदमै प्रोफेसनल हुनुहुन्छ।
अह
अनि म फेरि नयाँ मान्छेहरूलाई पनि चान्स दिन्छु।
अह त्यसो भए रेजिना सजिलो थिइन् त उनले विवाहपछि पनि फिल्म गर्ने सोच बनाइरहेकी थिइन्, लिन सकिन्थ्यो नि।
उहाँले होइन, उहाँले खेल्छु भने नि म, उहाँले ल भोलि खेल्छु भन्नुभयो भने म भोलि नै अर्को फिल्म सुरु गरिदिन्छु।
अह
अनि म रेजिनाजी चाहिँ एकदम सजिलो मान्छे हो। अनि म जस्तै पुरानो नयाँ मिलाएर गर्छु कि, म नयाँ मान्छेहरू पनि ल्याइरहन्छु।
अह
तर अब चाहिँ यो धुमटुदेखि चाहिँ अलिक वाक्क लाग्न थाल्यो कि, नयाँ मान्छे लिँदा अलिक घाँडो हुने रहेछ कि, नचाहिँदो टेन्सन आइरहने।
अह अह
अनि अझ विशेष गरी फेसबुकमा त कति मान्छे त्यो पहिल्यैदेखि भनिरहेको हुन्छ नि, दाइ खेलाइदिनु पऱ्यो, खेलाइदिनु पऱ्यो, खेलाइदिनु पऱ्यो, लगाइदियो नि त खेल भनेर भनेको छैन, एक दिन सुटिङ गर्छु भागिदिन्छ कि।
अह अह
अनि मैले फेसबुकको त्यसपछि अनि मैले मेरो फेसबुक नै अर्को अब मेरो असिस्टेन्टहरूले चलाउँछ आजकल त।
अह तलब दिनुभएको छैन फेसबुक चलाउनेलाई तलब?
अनि खै के गर्छ मलाई थाहा छैन कहिले। होइन, उनीहरूलाई रमाइलो हुन्छ अरे मेरो फेसबुक चलाउँदाखेरि होइन।
होइन, कतिले त यहाँ फेसबुकको लागि पनि तलब दिएर चलाउनु राखेको नि पाएको छु कि कति।
हो र, खै त्यो चाहिँ मलाई थाहा छैन।
अनि
मेरो साथीहरूले चलाउँछ, कहिले कसले चलाउँछ। मेरो पासवर्ड कहिलेकाहीँ म आफै बिर्सिरहेको हुन्छु।
अह
मेरो पासवर्ड लगभग धेरै धेरै 50-60 जना छ, जसले मलाई त्यसले खोलिदिन्छ।
ल, रमाइलो कुरा आयो, यो पनि नयाँ कुरा नै आयो। धेरैले हिरोको विषयमा सोधिरहेका हुन्छन्, म चाहिँ भिलेनको विषयमा सोध्छु। तपाईँको नजरमा नेपालको खुङ्खार भिलेन, ताकि पर्दामा आउन साथ यसले चाहिँ गरेकै हो भन्ने त्यस्तो भिलेन तपाईँको नजरमा को छ? एकजना मात्रै।
सुनिल थापा,
सुनिल थापा त्यस्तो लाग्छ भयङ्कर।
सुनिल थापा भयङ्कर, मलाई एकदम मनपर्ने भिलेन मात्र होइन, कलाकार पनि र एकदम मान्छे पनि।
अह अह
मलाई एकदमै एकदमै त्यो उहाँको पर्सनालिटी एकदम मनपर्छ, उहाँको बानी व्यवहार मेरो एकदम मिल्ने मान्छे पनि उहाँ।
अह अह
उहाँ उमेरमा मभन्दा धेरै माथि हुन्छ, तर हामी साथी हो।
तपाईँको त्यो चरित्रमा चाहिँ हाँस्य रस किन बढी मिसाइएको हुन्छ? तपाईँलाई त्यस्तै त्यो टाइपको?
होइन, त्यो हुँदा जान्छ, खै के हुन्छ हुन्छ। म पहिलोचोटि नेगेटिभ रोल गरेँ मैले निखिल दाई भन्ने फिल्ममा, त्यसमा निखिल उप्रेतीजीको टाइटल रोल थियो।
अह अह
पहिलोचोटि कृष्ण चापागाई निर्माता निर्देशक हुनुहुन्थ्यो।
अह
अनि त्यो मैले गरेको रोल चाहिँ पहिला धीरेन शाक्य दाइले खेल्दै हुनुहुन्थ्यो, अनि उहाँले छोड्नु भएछ।
अह
त्यसपछि सुरेश दर्पण पोखरेल पहिला मिडियामै हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ।
अह हो हो।
अनि उहाँले भन्नुभयो नेगेटिभ रोल गर्ने हो जयजी भनेर। त्यो बेला हामी मनोकामना थियौँ, मनोकामना मन्दिर।
अह
अनि ल गर्नु नि त भनेर आएर गरेँ। अनि त्यो फिल्म पहिलो फिल्ममा नेगेटिभ गरेँ, त्यो फिल्मबाट मैले हास्य अभिनेतामा एवार्ड पाएँ कि। म त भिलेनमा एवार्ड पाउँछु होला भन्ने, अनि नेगेटिभमा पाएँ।
कहिलेकाहीँ टेलिफिल्मतिर छिर्नु लाग्दैन?
के अरे टेलिभिजनमा मलाई आएको थियो अफर, मलाई टाइम दिन सक्दिनँ जस्तो लाग्यो।
अँ। तर तपाईँ एउटा लक्की मान्छे पनि हो, तपाईँले हरिवंश मदन कृष्णसँग नि सहकार्य गरेर है काम गर्नुभएको छ कि, किनकि उहाँहरू
गरेँ मैले जब मदन दाई र हरिदाईको एउटा पाठशाला भन्ने सिरियलमा, त्यो सिरियल पनि फिल्म जस्तो नि थियो, त्यो 5 भागको थियो, त्यो विदेशमा अझ बढी चल्यो, टेलिभिजन सबै टेलिभिजनमा आयो।
अँ
मेरो पहिला पहिलाको इन्टरभ्यू हेर्नुभयो भने त्यसमा मैले भनेको थिएँ कि जुन दिन म मदन कृष्ण दाई र हरिवंश दाईको ले मलाई अफर गर्नुहुन्छ कुनै रोल, सानै रोलमा किन नहोस्, त्यो दिन मलाई फिल्म लाइन पुग्छ।
अँ अँ
त्यो बेला म सन्यास लिन पनि सक्छु भनेको थिएँ मैले।
अँ
यो लगभग 5-7 वर्ष अगाडिको कुरो। त्यो भए म साथीभाइहरूमा त्यो भन्थेँ कि।
अँ
अनि राज भन्ने फिल्मको सुटिङ भइरहेको थियो पोखराको धम्पुसमा, राज भन्ने फिल्म, विराज भट्ट, म, शिव श्रेष्ठ दाई सबै थियौँ। ठ्याक्कै त्यो बेला फोन आयो कि, फोन आयो त्यसपछि हेलो को बोल्नुभयो मैले भनेँ, भाइ म हरिवंश आचार्य भन्छन् मलाई भन्नुभयो।
अँ ए अँ
म त हो कि होइन, म त झसङ्ग भएँ।
अँ
अनि को हरिवंश आचार्य भने, ए हजुर म कलाकार हुँ, म नि सानोतिनो कलाकार हुँ, के भने उहाँले रमाइलो पारेर हुनुहुन्छ नि त।
ए अँ हो हो।
म अब स्वर पनि चिनिहालेँ, ल अब हरि दाइले किन फोन गर्यो मलाई, अँ दाइ भन्नु न कहाँ हुनुहुन्छ भाइ भन्नुभयो उहाँले। अनि म पोखरा धम्पुसमा छु दाइ, राज भन्ने फिल्मको सुटिङमा। अनि भाइ हामीले एउटा पाठशाला भन्ने एउटा फिल्म गरिरहेको छौँ, त्यसमा एउटा रोल गर्नुपर्ने, अनि दाइ कहाँ हुनुहुन्छ भने मैले, हामी चाहिँ पर्सि काठमाडौँबाट हिँड्दैछौँ, सुटिङ कहाँ भने लुम्ले भन्नुभयो कि।
अँ अँ
अनि त्यो धम्पुस र लुम्ले अलिअलि नजिक नजिकै छ पोखराभन्दा माथि। त्यही दाइले म आउँछु भने भ्याउनुहुन्छ, म भ्याउँछु। जब कि राज भन्ने फिल्मको क्लाइमेक्स भइरहेको थियो। अनि मैले सोभितालाई भने, सोभिता डाइरेक्टर हुनुहुन्थ्यो, दाइ म एउटा अर्को फिल्ममा जानुपर्ने भयो कि मेरो अहिले सिद्धाइदियो होइन भने चाहिँ म पछि आउँछु भने, हुँदैन कहाँ हुन्छ, होइन अहिले त जानै पर्छ, पर्दैन कहाँ हुन्छ, यत्रो मल्टी स्टार थियो नि त, शिवश्रेष्ठ दाइ थियो, विराज भट्ट, म, अनि अरू पनि खै को को भिलेनहरू थियो, सुनिल थापा दाइ, अरू पनि चार पाँचजना थियो। पर्दैन कि पर्दैन भने होइन, मदन किशन दाइ र हरिवंश दाइले मलाई उ भनेर सोभिता दाइले मलाई हेरे हेरे भयो कि हो र होइन होला हो यहाँ नम्बर हो नि, यहाँ नम्बर सोभिताको नम्बर थाहा रहेछ, चिनाएको रहेछ। अनि यसो सोचेँ ल त जा भोलि गयो हुन्छ भन्नु भयो, खुसी भएँ म त्यसपछि। त्यो दिन रातभरि सुतेन म। भोलिपल्ट अनि त्यसपछि उहाँहरू काठमाडौँ हिँड्नुभयो, म त्यहाँबाट हिँडेँ। अनि सिधै अनि लुम्ले पुगेँ। म के रोल भन्ने मैले सोद्धा पनि सोधिनँ, ऊ हो सेटमै गएँ। अनि उहाँहरू सुटिङ सुरु हुन लागिरहेको छ। अनि ड्रेस केही पनि थिएन, राजमा मैले भिलेनको रोल गरिरहेको थिएँ, खालि लेदरको सेट मात्र थियो मेरो, मुनि प्यान्ट पनि लेदर, माथि पनि लेदर, सबै लेदरको, ड्रेस थिएन फेरि। अनि के को रोल भनेर भने हरि दाईको छोरोको रोल रहेछ, हरिवंश दाईको। म त झन् खुसी भइहालेँ। अनि मदन कृष्ण दाई चाहिँ के हो रोल, उहाँ चाहिँ मेरो ससुर।
ए झन् गजब भइगयो।
अनि त्यसपछि अनि मेरो चाँडै नै सपना पुरा भयो कि। अनि त्यसपछि अनि मैले फिल्मलाई पनि अल्छी गर्न थालेँ नि। त्यसपछि पहिला म त्यो ताका
हो, त्यो मैले फिल गरिरहेको छु त्यो मैले।
चारवटा सेड्युलसम्म म काम गर्थेँ, एकै दिनमा चारवटा सेड्युल हुन्थ्यो। निर्माता निर्माता झगडा नि पर्थ्यो मलाई लानको लागि। एकछिन 2 घन्टा काठमाडौँ सुनि, 2 घन्टापछि म पोखरा पुगिसकेको हुन्थेँ। त्यही भएर रात रात नारायणगढ पुग्थेँ सुटिङ गर्न।
अचेल चाहिँ तपाईँ बेरोजगार हुनुभयो, मान्छेहरू चिया पसलमा गफिरहँदाखेरि त्यो अनुभूत गर्दा रहेछन्। अनामनगरको चिया पसलमा किन गफिरहनुहुन्छ तपाईँ खास?
होइन बेरोजगारै हो नि त, काम नभएपछि के भन्नु। धेरै
थानकोटा गएर क्रिएटिभ काम गर्न सकिनँ, घरमा परिवारलाई टाइम दिने।
होइन छ नि, मेरो अरू बिजनेस पनि छ, तर एकै ठाउँ बसेर नि हुन्छ नि त। अनि फेरि म बिचमा लगभग 1-2 वर्ष अलिक मैले ग्याप पनि गरेको थिएँ फिल्ममा, अलिकति कम पनि भयो। त्यो बिचमा गर्दा गरी वर्षमा 1-2 वटा फिल्म त आइ नै रहेको थियो। जस्तै त्यही बिचमा कान्छी मट्याङ भैरव खै के के आयो त्यो होला, लकी सेभेन खै के के आयो।
हो।
तर अलिक पहिला जस्तो चाहिँ अलि फिल्ममा टाइम दिन सकिनँ। त्यसको कारण छ नि त फिल्ममा खेलेर पैसा हुँदैन हेर्नु, अनि जीवन पनि चलाउनु पऱ्यो नि त, कति बाबुआमाको भरमा बसिरहनु।
हो हो, सही हो। नायिकाहरूले कहिलेकाहीँ त्यो सिन देख्छु, त्यो रमाइलो तपाईँको सिन हुन्छ, चट्कन हानेको पनि देखिन्छ। रियल लाइफमा केटीहरूको चट्कन भेट्नु भएको छ?
छैन
याद छ? चर्को भयो होला गालाहरू भेट्नु भएको छैन?
छैन।
बरु यस्तोवाला भन्दा अरू नै बढी पाउनु भयो होला। त्यो दर्शक आफै बुद्धिजीवी हुनुहुन्छ, बुझिसक्नु भएको छ। कुराकानी लम्बिरहेछ, बाँकी अरू थप विषयमा पनि बसौँला र योभन्दा एक्स्ट्रा टपिक पनि खोजौँला, किनकि आज हामीले व्रत अनुभव नै तपाईँको सुन्यौँ र दर्शकहरूलाई सेयर गर्ने मौका पनि पायौँ।
हजुर।
र फिल्मी कुरा टिभी हेर्नुभएका दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ धुमदुईलाई लिएर?
फिल्मी कुरा टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई म कलाकार जयकिशन बस्नेत के भन्न चाहन्छु भने, सबभन्दा पहिला त उनी भनिहाल्छु, उहाँको यो च्यानलको म पनि सब्सक्राइब मैले गरेको छु। सर्वप्रथम तपाईँहरू सबैले पनि यो च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँ हामी एकै ठाउँमा हुनुपर्छ। नेपाली फिल्मलाई माया गर्ने सम्पूर्ण दर्शकहरूले हामी सबै एकै हौँ, तपाईँहरू बिना हामी केही पनि होइन। किनभने अरू सबैको त भगवान् त मन्दिरमा हुन्छ भने तपाईँ पनि मिडियामा हुनुहुन्छ।
हो हो
तपाईँ जस्तै युट्युबमा तपाईँको दर्शक भइदिएन भने तपाईँको युट्युब च्यानलको मतलबै छैन।
हो,
यदि म फिल्म बनाउँछु, म निर्माता हुँ, म कलाकार हुँ, यदि मेरो फिल्म दर्शकहरूले हेर्नु भएन भने हामी केही न केही।
त्यसको भ्यालु रहन्न।
अरू साधारण मान्छेहरूको भगवान् मन्दिरमा हुन्छ होला, कता हुन्छ होला, तर हाम्रो भगवान् भनेको त दर्शकहरू नै हो। उहाँहरूकै लागि भनेर मैले धुमटु ल्याउँदैछु। मैले लगभग 2 वर्ष 3 वर्षपछि मैले फेरि फिल्म निर्माणमा आएको छु। धुमटुमा मैले मुनि एउटा स्लोगन पनि राखेको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर।
Wow, great.
त्यो कारण के भने होइन, म पनि एउटा राम्रो दर्शक हुँ। म जति पनि नेपाली फिल्म छु म हलमा गएर हेर्छु, टिकट काटेर हेर्छु। तपाईँ त मिडियाको मान्छे, मलाई अहिलेसम्म कुनै प्रिमियर देख्नु भएको छ?
छैन, कमै देखाएको छ।
म प्रिमियरमा जाँदै जान्न, किनभने त्यहाँ फ्रीमा जानुपर्छ। अनि यहाँ फ्रीमा हेरेपछि अलिक त्यति मजा लाग्दैन है मलाई। म जति पनि फिल्म छ,
त तपाईँसँग धेरै पैसा छ र त टिकट काटेछ।
होइन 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 होइन, फिल्म हलमा गएर टिकट काटेर हेर्नुको मजा यति राम्रो आउँछ। कुनै दिन हेर्नु न, तपाईँले त काट्न दिँदैन प्रड्युसरहरूले, तपाईँलाई त पास आइहाल्छ, तर हामीलाई नै बोलाउनुहुन्छ, तर म कहिले पनि जान्न।
हो।
टिकट काटेर हेर्दाखेरि हामीले कमेन्ट गर्न पाउँछ नि त सही।
हो।
एउटा म कोही नै न जस्तै गयो त्यो फ्रीमा हेर्न गयो, हाँसिदिनुपर्छ, कस्तो फिल्म आए राम्रो छ, जे भने राम्रो छ।
हो, त्यो चाहिँ
आफूले पैसा तिरेर हेरेपछि राम्रो राम्रो, नराम्रो नराम्रो भन्न पाइयो नि त।
भन्न पाइयो। हो।
जस्तो मैले फिल्ममा धुमटु नराम्रो लाग्यो म भनिदिए हुन्छ, राम्रो छैन राम्रो भन्नु पऱ्यो। धेरै राम्रो लागेर डाँडले ए त्यो फिल्म झुर्छ भन्नु त पाइएन, तर नराम्रो छ नराम्रो भन्दा हुन्छ।
पाइएन। हो।
त्यही दर्शकहरूलाई म के भन्छु भने यही भाद्र 8 गते बिहिबार तिजको दिनबाट धुमटु रिलिज हुँदैछ। मनोरञ्जनको 100% ग्यारेन्टी म गर्दैछु। तपाईँहरू फिल्म हेर्नु, किनभने अहिले सबैको समय अमूल्य छ।
अहिलेको समय भनेको एकदम अमूल्य समय खर्चेर जुन 2.25 घन्टाको फिल्म हुन्छ, त्यहाँ लाइन लागेर टिकट काट्नु पऱ्यो, तपाईँको त्यो अमूल्य पैसा खर्च गर्नु पऱ्यो, कैयौँ मिहिनेत गरेर ल्याएको पैसा हुन्छ। म यति वचन दिन्छु कि दर्शकहरूलाई तपाईँहरूको त्यो अमूल्य समय र तपाईँहरूको खल्तीबाट गएको पैसा खेर जाने छैन। यदि तपाईँहरू मनोरञ्जनको लागि फिल्म हेर्नुहुन्छ भने 100% मनोरञ्जन छ, साथसाथै केही मेसेजहरू त भइ नै हाल्छ। भदौ 8 गतेलाई नबिर्सिदिनु होला, धुम 2 आउँदैछ। पहिलाको धुमलाई जति माया गर्नुभएको थियो नि त्योभन्दा अझ बढी माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। पहिलाको धुममा जति कमेडी थियो त्यसको डबल कमेडी यसमा छ। पहिलाको धुममा जति एक्सन थियो ठ्याक्कै त्यसको डबल एक्सन यसमा छ। हरेक चिज डबल भएर मैले धुम 2 राखिदिएको हो। धुम 2 चाहिँ भाद्र 8 गते आफ्नो नजिकको फिल्म हलमा गएर हेरिदिनु होला। यदि राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु धुम 2 राम्रो छ भनेर। यदि नराम्रो लाग्यो भने होइन, म तपाईँलाई भन्छु, तपाईँले एकजनाले हेर्नु पऱ्यो फिल्म राम्रो लागेन 10 जनालाई बाँडिदिनु धुम 2 झुर छ भनेर। तर राम्रो लाग्यो भने चाहिँ कम्तीमा एकजनालाई चाहिँ भनिदिनु धुम 2 यतिकै राम्रो बनेको छ भनेर।
र साँच्चीकै तपाईँ यो पटक पनि धुम मचाउन सफल हुनुहोला। नाम जय छ, पराजय कहिले बेहोर्नु परेको छैन र आगामी दिनमा पनि तपाईँले जय नै प्राप्त गर्नुहोला।
होइन, यो त्यसमा
बधाई तथा शुभकामना।
धन्यवाद श्यामजी।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।